नमस्कार, तपाई जनता टेलिभिजन हेरिरहनु भएको छ। कार्यक्रम सन्दर्भमा म सैन्द्र राई। दर्शकबिन, सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटी बैठक भर्खरै सकिएको छ र यो बैठकपछि चाहिँ पार्टीको अन्तर्विरोध हल भएको नेताहरूले बताएका छन्। आज हामी त्यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ नेकपाका स्थायी कमिटी सदस्य पेशल खतिवडा। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद साहिलजी।
स्थायी कमिटी बैठक सकियो हैन, यसले के सन्देश दियो? अब निकै अन्तर्विरोधहरू, विरोधहरू, विवादहरू बाहिर सुनिया थिए।
अब एउटा जीवित पार्टीमा अन्तर्विरोध विवादहरू भइ नै रहन्छन्, हुन्छन् र जुन तहका अन्तर्विरोधहरू थिए त्यसलाई केही हदसम्म न्यूनीकरण भएको छ र लामो समय बैठक नबस्ने पार्टी फेरि हामी दुईटा ठुल्ठुला पार्टीहरूको एकता भएको, एकतालाई तल्लो तहसम्म लान नसकेको अवस्थामा अब यो देखिनु पनि स्वाभाविक छ। यसलाई हामीले केही हदसम्म सल्ट्याएका छौँ।
दिएको सन्देश चाहिँ के हो? जस्तो प्रश्नमा भन्नु पर्दाखेरि एक दुई यो काम चाहिँ गर्यो बैठकले, यो चाहिँ उपलब्धि भयो भन्ने चाहिँ के भयो?
पहिलो कुरा अध्यक्षहरूद्वारा प्रस्तुत भएको प्रतिवेदनलाई हामीले हाम्रा भावना विचारहरूसहित समेट्ने गरिकन परिमार्जनसहित पारित गरेका छौँ र त्यही दस्तावेजमा उल्लेख भएकै जम्मा दुईटा विषय हुन्, त्यो एउटा त साङ्गठनिक एकीकरण र अर्को चाहिँ भावी कार्ययोजना। साङ्गठनिक कार्ययोजनाको लागि हामीले कार्यदल बनाएका छौँ र त्यसले यो महिनाभरिमा प्रतिवेदन पेश गर्ने र उसले पेश गरेको प्रतिवेदन स्थायी समितिले पास गरेर क्रियान्वयनमा जाने भनेर चाहिँ हामी माघदेखि तल्ला कमिटीको एकीकरणमा लाग्छौँ।
होइन भनेको चाहिँ यसअघि जुन चाहिँ सचिवालयबाट भयो केही कार्य विभाजन, विशेष गरी प्रदेशको नेतृत्व निकै विवाद पनि भयो, त्यसमा असन्तुष्टि पनि सार्वजनिक भयो, त्यो चाहिँ हल भयो बैठकले।
अब त्यो हल भएर नयाँ सिराबाट नयाँ ढङ्गको एकतामा पनि जाने। जस्तो अहिलेसम्म हामी 441जना केन्द्रीय सदस्यहरू कार्यविभाजन छैन होइन। अब पार्टी विधानले व्यवस्था गरेका आयोगहरू छन्, विभागहरू छन्, केन्द्रीय प्रतिनिधि परिषद छ, अब सल्लाहकार परिषद, ज्येष्ठ कम्युनिस्ट मञ्च जस्ता ती संरचनाहरू अहिले पार्टी संरचनाहरू निर्माण भएका छैनन् होइन।
पार्टी संरचनाहरू
त्यस्तै अब जिल्ला कमिटी नै छैन होइन। यी सबै संरचनाहरूको बन्ने एउटा सुनिश्चितता बन्यो।
ए त्यसको जग चाहिँ यो स्थायी हजुर
सुन्यो भने जग त के छँदैछन् के र जग त, तर त्यो बैठक नभएको कारणले गर्दा अब त्यो अन्यल थियो, थाती एजेन्ट नै थाती जस्तो, तर यो अहिले गतिशील बनेको छ।
मतलब भनेको चाहिँ त्यो प्रक्रियामा अघि बढ्ने काम चाहिँ वैधानिक।
अब
यो बैठकमा चाहिँ केहीको आशंका होइन, त्यो चाहिँ विश्लेषणहरू टिप्पणीहरू के पनि हुन्थे भने अध्यक्षद्वयले चाहिँ पेलेर प्रदेश कमिटीका पदाधिकारीहरू चयन गरे, यसमै हेरफेर हुनसक्छ कि भन्ने पनि थियो। त्यो चाहिँ त्यतातिर चाहिँ गएन अगाडि।
होइन नजानेको हो भने अब असन्तुष्टिहरू राख्ने कुरा त भयो के अरे। अब अहिले बुढी आमै मरिन् भन्दा नि काल नपल्कियोस् भन्ने कुरा हो स्थायी समितिको। भन्ने कुरा त अध्यक्षहरूले गर्नुभएको छ। एउटा तपाईँको भएका पार्टीमै नभएका मान्छेहरू ल्याएको छैन होइन, ल्याएको भए त्यहाँ त संशोधन गर्ने कुरा नै छ हाम्रो। र पार्टीकै कार्यकर्ताहरू अलिक तलमाथि भए होला, यसलाई त मान्न सकिने भयो। तर अहिले एउटा सिस्टममा व्यवस्थित ढङ्गले एउटा सिस्टममा टिआर बनाएर त्यसमा टेकेर जाऊँ भन्ने खालको एउटा भयो। आजभन्दा अगाडिका कुराहरू सचिवालयका कुराहरूलाई चाहिँ अब हामीले सदर गऱ्यौँ
सदर गर्नुभयो। प्रदेश कमिटीमा विशेष गरेर प्रदेश सदस्यहरू चयन गर्दाखेरि चाहिँ मापदण्ड मिचियो भन्ने चाहिँ निकै नै बाहिर सार्वजनिक रूपमा टिप्पणी भयो कि विरोधहरू असन्तुष्टिहरू आए, यो चाहिँ के भयो त्यसबाद?
होइन। अलिअलि
त्यसलाई करेक्सन गर्नेतिर लाग्यो कि त्यही छोडिदिनेको?
होइन मिचिएको हदसम्म, मिचिएको हद भन्नाले अब जुनियर सिनियर भन्ने कुरा त धेरै अब हुँदैन, तर अब जस पार्टी सदस्य नभएको मान्छेहरू कोही झुकेर आएको छ कि कहीँबाट त्यो झुकेर सिफारिस भएको छ कि त्यस्तो छ भने
होइन, नेकपा यति ठुलो पार्टी, दुईवटा पार्टी भन्नुभयो, त्यसमाथि लामो समयदेखि चल्दै आएको पार्टीमा झुक्किएर कोही सदस्य होला र?
त्यस्तोमा चाहिँ होइन यो तपाईँको विशेष गरी अब एमालेमा जान्दिनँ म के थियो, हाम्रोमा चाहिँ त्यस्तो सम्भावना प्रशस्ति थियो। किनभने हामी चाहिँ तपाईँको हिजोसम्म पार्टी एकता गरिरहेका छौँ क्या है।
ए हुन्थ्यो पार्टी पहिलो अधिवेशनको पहिलो अधिवेशन, दोस्रो अधिवेशनमा गयो।
फेरि तपाईँको अब बादलहरूसँग एकता गर्दाखेरि 10वटा पार्टी एकता भनेको छ होइन। त्योभन्दा पछि पनि एकजना दुईजना एउटा दुईवटा तपाईँको समूहहरू आउने ओर्ने त्यो क्रम चलिरहेछ क्या। र एकले अर्कामा तपाईँको त्यो सिफारिस त गर्नु पऱ्यो नि होइन, कस्तो कस्तो हुने भन्ने कुरामा केही केही अन्य
अनि यसले त पार्टी विधि राजनीतिमा लागेका मान्छेहरूमा न्याय मर्ने कुरा, असन्तोष पैदा हुने कुरा, निराशा बढ्ने कुराहरूलाई पो प्रश्रय दिएला नि त।
अनि दिन्छ भनेरै हामीले यसलाई त चेक गरिसक्यौँ नि त, चेक एन्ड ब्यालेन्स गर्छौँ त अब, होइन? झुकेर भयो भने संशोधन गर्ने भनिसक्यो, झुकेर भएको छ भने संशोधन गर्ने, होइन?
ए त्यसलाई संशोधन गर्ने भनेर अगाडि बढ्यो।
र अब चाहिँ अब व्यवस्थित ढङ्गले जाने भन्ने भइसक्यो। तपाईँले भने
भनेको चाहिँ हिजो जस्तो चाहिँ मन लाग्दी गोजीबाट निकालेर कसैलाई पद दिइने चाहिँ हुँदैन अब।
मिल्दैन, अब मिल्दैन
त्यसको त आधार के होला? तिनै नेता, तिनै कार्यशैली, तिनै व्यवस्था, तिनै मान्छेहरू।
होइन। दुईजना एकजनाको भन्दा अलिकति बढी धेरैजनाको धेरैतिरको रिपोर्ट आउँछ, ध्यान पुग्छ, होइन? हिजो अब त्यति धेरै ध्यान पुगेन होला। अब अहिले त तपाईँको कार्यदलमा पनि 9 जना हुनुहुन्छ, त्यसपछि सचिवालयमा आउँछ, त्यसले अलिकति भेरिफिकेसन गर्ला, त्यहाँबाट नमिलेको भए स्थायी समितिले मिलाउँदाखेरि तैपनि फेरि ठ्याक्कै त के हुन्थ्यो, हुँदैन नि। यत्रो पार्टी छ, कार्यकर्ताहरू तपाईँको अब 7 लाख पार्टी सदस्यहरू छन्, सबै जिम्मेवारी दिएदेखि जुनसुकै जिम्मेवारी वहन गर्न सक्ने खालको हैसियत राख्छन् भनेपछि अब त्यो सबै त किन हुन्थ्यो, तर हामी अपेक्षित अलि सापेक्षित रूपमा अलि व्यवस्थित गर्छौँ,
त्यो 7 लाख कार्यकर्ताहरूको सम्बन्ध दूरी चाहिँ यो 45 जनाको स्थायी कमिटी, 9 जनाको सचिवालय, यो त्यसमाथि पनि 2 जनामा चाहिँ अध्यक्ष द्वयले चाहिँ यो निकै लामो दूरी बढ्यो भन्ने खालको विश्लेषण टिप्पणी या तपाईँहरूले गरेको भाषणहरूमा त्यो आउँथ्यो। तपाईँलाई चाहिँ के लाग्छ त्यो 9 लाख के अरे 7 लाख र त्यो 2 जनाको दूरी बढेको छ?
होइन? स्वभावैले अब यो दूरी बढ्ने चाहिँ के भने अलिक व्यवस्थापन नभएर बढेको हो र मान्छेले आफ्नो अभिव्यक्तिहरू राख्ने आफ्नो वैधानिक फोरम नपाएपछि बहुत अप्ठ्यारो पर्छ। अनि काम गरिरहेको मान्छेले काम नपाएपछि अप्ठ्यारो पर्छ। अहिले हामीले जिल्ला कमिटीलाई काम दिन सकेका छैनौँ, केन्द्रीय कमिटीका सदस्य बनाएको छौँ, उनलाई काम दिन सकेका छैनौँ।
भन्
काम गर्ने जम्मा जम्मी तपाईँको 2 जना र बढीमा तपाईँको सचिवालय मात्रै काम गर्ने हुँदाखेरि चाहिँ त्यो दूरी बढेको देखिनु अस्वाभाविक भएन, होइन?
अहिलेको स्थायी कमिटी बैठकमा चाहिँ बोले असन्तुष्टि या मनको कुण्ठाहरू या पीडाहरू सुझावहरू राख्ने ठाउँ चाहिँ मिल्यो,
अहिले राम्ररी मिलेको छ, त्यो तलसम्म दिन सक्यौँ भने सल्टिन्छ। हामी तलसम्म दिन हामीले त राख्यौँ, हामीले त पायौँ, होइन? अब 45 जना हामी 51 जनाले राखेर त पुगेन नि त, होइन?
पुगेन।
अब तलको सबै साथीहरूले त्यो खालको वातावरण बनाइयो भने सल्टिन्छ भन्ने छ,
निकै लामो 11 दिनसम्म बैठक चल्यो कि यो 11 दिनसम्म त्यहाँ तपाईँ सुन्दै गर्दाखेरि चाहिँ तपाईँको मनमा चाहिँ के लाग्यो, पार्टी कहाँ रहेछ भन्ने लाग्यो?
होइन? 11 दिनसम्म चले पनि बैठक जम्मा जम्मै 35 घन्टा चलेको छ।
35 घन्टा मात्र।
बैठक चलेको चाहिँ 35 घन्टा। हामी अब प्रधानमन्त्रीहरू हुनुहुन्थ्यो, मन्त्रीहरू हुनुहुन्थ्यो, उहाँहरूको कार्यव्यस्तता थियो र बिहान हामी धेरैजसो बिहान 8 देखि 11 बजे 3 घन्टा हामी बैठक बस्थ्यौँ, होइन? त्यसले गर्दा धेरै दिन गएको। बैठक जम्मा जम्मी अब बैठकै बस्ने हो भनेदेखि जम्मा तिन दिनमा हामी सकिन्थ्यो।
35 घन्टा त्यो काम सकिन्थ्यो, त्यसलाई 11 दिन चाहिँ
11 दिन त हाम्रा व्यवस्थाले हाम्रा व्यवहारले मात्रै लम्बिएको हो। तैपनि फेरि के भने बैठकमा सबै साथीहरूले आफ्ना मनमा कुरा राखेका लागेका कुराहरूलाई खुलस्त रूपमा राख्ने अवसर चाहिँ पाएका छौँ हामीले।
फेरि पनि त्यही प्रसङ्ग जोड्छु, तपाईँ त निकै लामो अब कहिले भूमिगत जिन्दगी जिउनुभयो, यो लामो यो कम्युनिस्ट पार्टीमा लागिराख्नु भएको छ होइन, अनवरत लागिराख्नु भएको छ। यो अहिले धुम्बाराहीको स्थायी कमिटी बैठकसम्म आउँदाखेरि त्यहाँका अभिव्यक्तिहरू सुन्दा चाहिँ तपाईँलाई के लागिराखेको छ? कि चाहिँ पार्टी संरचना या पार्टीको यो अहिलेको संरचना ठिक ठाउँमै लिगमै हिँडिराखेको छ कि जनताका सवालहरूबाट अलिक टाढिए?
के लाग्यो भन, हामी टाढिएका छैनौँ, लिगमा पनि छैनौँ। हामीले लिग निर्माण गरेर बाटो जस्तो हामीले जनता र हाम्रो बिचको सम्बन्धलाई, पार्टी र जनता बिचको सम्बन्धलाई व्यवस्थित गर्ने सम्बन्धको सेतु भनेको त कार्यकर्ता हो र स्थानीय कमिटीहरू नै हो। त्यो स्थानीय कमिटीहरू बनाउन सकेका छैनौँ, त्यसले गर्दा हामी लिगै बनाउन सकेका छैनौँ भन्ने ठाउँमा छु म। र अर्को चाहिँ
लिगमा पनि नभएको
जनताभन्दा टाढा अब जनविरोधी गतिविधिमा त हामी छैनौँ, तर जनतासँगको दैनन्दिन हुन्छ नि सम्बन्ध सम्पर्क हुन्छ नि, संस्थागत सम्पर्क, त्यो पनि व्यक्तिगत रूपमा त भएन, संस्थागत सम्पर्क गर्न भने हाम्रा संरचना नभएर हामीलाई केही समस्या भएकै हो, होइन?
तर
त्यो अब बैठकमा बस्दा हुने अनुभूति भनेको अब यो चाहिँ हामी व्यवस्थित गर्छौँ भन्ने चाहिँ हामीलाई फेरि विश्वास चाहिँ भएको छ।
जनतासँग टाढिएको छैनौँ चाहिँ भन्नुभयो होइन, तर सरकारका कतिपय गतिविधिहरूको चाहिँ जनस्तरमा व्यापकै विरोध भइरहेको छ नि त।
हजुर, एउटा चाहिँ अब यसका पनि दुई तिनवटा कुरा छ। पहिलो कुरा यो लगभग 2/3 जनताले अनुमोदन गरेको कम्युनिस्ट पार्टीको सरकार विश्वमा विरलै होला, नेपालमा पनि छ। र अब यो विश्व अहिले हाम्रो अनुकूलतामा छैन, त्यसले गर्दा सबैतिरबाट हामीलाई आक्रमण हुने भयो। एउटा हामी बलियो भएपछि अरूहरू पनि सङ्गठित हुने भए। र अर्को चाहिँ हामीले जनतामा चुनावमा जे प्रतिबद्धता जाहेर गऱ्यौँ ती प्रतिबद्धताहरू कतिपय 5 वर्षमा पुरा गर्नेछन्, कति 10 वर्षमा, कति 20 वर्षमा, कति भर्खर गर्नेछन्। अब त्यसलाई पनि हामीले जनतालाई सुस्पष्ट रूपमा हामीले यसो गर्छौँ भनेर भन्न पनि हाम्रो संरचनाले भन्न सकेका छैनौँ। र अब उहाँहरूले अपेक्षा गरेको र हाम्रो गति र जनताको अपेक्षाको बिचको अन्तर्विरोध चाहिँ छ।
ग्याप चाहिँ छ, दूरी चाहिँ छ होइन।
हाम्रो गति जनताको अपेक्षा होइन, त्यसमा केही ग्याप छ र त्यो ग्याप चाहिँ हामीले काम गर्दा गर्दै जनताले नबुझेर पनि छ, बुझाउन नसकेर पनि छ, केही केही हामीले नसकेकै पनि छ।
त्यो नसकेको चाहिँ स्वीकार्नुहुन्छ। अब तपाईँलाई चाहिँ तपाईँहरू नै लागेर या देशको राजनीतिज्ञहरू लागेर नेपाल कम्युनिस्ट पार्टी या नेपाली काङ्ग्रेसहरू सबै मिलेर लड्नुभयो, कहिलेकाहीँ छुट्टा छुट्टै पनि लड्नुभयो, राजतन्त्र जस्तो शक्तिशाली संरचना भत्काउनु भयो, राणा शासन फाल्नुभयो, पञ्चायतको त्यो प्रयास फाल्नुभयो, फेरि शाही भयो त्यो पनि फाल्नुभयो। अहिले दुई तिहाई दुई तिहाई भन्दै हुनुहुन्छ नि, यो दुई तिहाई आफैमा पनि जनताले चाह्यो भने यो केही पनि होइन भन्ने लाग्दैन कतै तपाईँहरूलाई?
के हुँदैन त्यो, के नलाग्नु, त्यो स्वाभाविक छ नि त। अब हिजो हामी त भुक्तभोगी नि, हिजो तपाईँको सबभन्दा ठुलो पार्टी होइन हामी, होइन? 64मा सबभन्दा ठुलो पार्टी, लार्जेस्ट पार्टी, तपाईँको समानुपातिक नराखेको भएदेखि तपाईँको स्पष्ट बहुमत हो नि त। हाम्रो त 240मा 122 हो नि त हाम्रो, होइन? त्यो सिट ल्याएको पछिबाट आउँदा त 26मा सीमित गराउने त्यही जनता हो नि। त्यसले गर्दा हामीलाई लाग्छ
अनि त्यही त भाषणमा त भनेको भनेकै हुनुहुन्छ होइन, यो दुई तिहाईको शक्तिशाली सरकार शक्तिशाली सरकार भनिराख्नु भएको छ।
होइन। तर
अनि यो गतिमा जाँदाखेरि जनताको तपाईँले भने जस्तो जनताका चाहिँ कतिपय चाहनाहरू पुरा नहुँदै जाँदाखेरि आउने परिणामबारे छलफल भयो बैठकमा।
होइन, बैठकमा प्रशस्तै छलफल भएको छ। एउटा कुरा के चाहिँ फेरि हो भने नि, हामीले जनताको अपेक्षा पुरा सम्पूर्ण पुरा गर्न सकेका छैनौँ, कुरा सत्य हो। के जनविरोधी गतिविधिमै छौँ त हामी?
तर एक दुईवटा घटनाहरू सम्झिनुहुन्छ, जस्तो राजीनामा दिनुभयो अस्ति दिगम्बर झाले होइन, उहाँ त जनताको चाहनाको विरुद्धकै कुरा थिए नि त, त्यत्रो चाहिँ आम विरुद्ध
हजुर, त्यही त हामीले व्यवस्थित गरिसक्यौँ त।
होइन नि। यो गल्ती गर्दै जाने, व्यवस्थित गर्दै जाने त 5 वर्ष ट्रायलमै जाने भयो त।
होइन होइन, ट्रायलमा होइन, तपाईँको यो बाहिरको आभारले होइन नि, बाहिरको मैले भने त एकजना दुईजना ध्यान अलिक पुग्दैन होला, हामी अलि भयो त ध्यान पुग्दो रहेछ नि त। स्थायी समितिको बैठक बस्दा बस्दै त उहाँले राजीनामा दिनुभयो होइन। हामी
उहाँले बाध्यता भएर दिनुभएको कि पार्टीले नै राजीनामा गर भन्नुभयो?
अब यो अहिले मैले नभनौँ होइन, उहाँले राजीनामा दिनुभयो, समस्याको समाधान भयो, यति मात्रै बुझिदिनु भयो।
अब अर्को चाहिँ राजदूतको पनि त्यस्तै त्यस्तै छ होइन, विवादित हुनुभएको छ उहाँ
होइन, विवादित मान्छेहरू जान्छन्, त्यसमा त के कुरा हो र?
भनेको चाहिँ यो चाहिँ जनताले चाहिँ
विवादितले मात्रै त जाँदैन, तर गल्ती मतलब प्रमाणित भयो भने त जान्छन् नि, नभएर हुँदैन।
तपाईँ र मलाई हेरिरहने दर्शकले चाहिँ के बुझ्छन्? तपाईँले जस्तो पार्टीले पनि भनेको होइन राजीनामा दिनुभयो भन्ने कुराले उहाँलाई भन्दाखेरि चाहिँ के भन्नुहुन्छ? तपाईँ दिगम्बर झालाई तपाईँले फिर्ता बोलायो हो कि उहाँले आफै राजीनामा दिनुभएको?
अब उहाँले राजीनामा दिनुभयो भनेर बुझौँ अहिले,
त्यो यो
हामीले खारेज गरे होइन।
पार्टीभित्र स्थायी कमिटी बैठकमा यसबारेमा पनि छलफल भयो होला नि, जन सरकारका त्यस्ता गतिविधिहरू के भन्नुभयो अध्यक्ष द्वयले?
होइन, एकदम उठेको थियो। होइन, अध्यक्षहरूले के भन्नुभयो भन्दा पनि अब उहाँहरूले दस्तावेजै ल्याउनु भएको थियो सरकारले गरेका कामहरूको बारेमा, र अब जनअपेक्षित कामहरू गर्न नसकेको कुरामा उहाँहरूले त्यहाँनिर दस्तावेजमै रियलाइज पनि गर्नुभएको छ होइन। अब तर मैले अघि नै भने जनविरोधी काम भएको छैन। अब काम हुँदाखेरि हिजो बाहिर मान्छे कोही कहाँ नियुक्ति भयो, कोही कहाँ भयो, अब त्यही मान्छे अरूले नियुक्ति गर्दा हुने, अब हामीले हुँदैन थियो, अरूले गरेकै हामीले पनि फलो गर्ने भए हामी किन कम्युनिस्ट पार्टीका मान्छे हुनु गर्नु हुँदैन थियो, भयो।
भयो,
अब भएको सच्याएर त जाने पनि त हो नि,
सच्याउनुको चाहिँ विकल्प छैन।
हो त, गल्ती भए त सच्याउनु पऱ्यो, त्यस्तो विकल्प छैन।
एउटा अहिले टिप मान्छेहरू के भन्न थाले भने नि, प्रधानमन्त्री आफैले पनि के भन्नुहुन्छ भने घेराबन्दी भयो, चौतर्फी घेराबन्दी भयो, व्यवस्था योजनाबद्ध रूपमा चाहिँ यो हामीलाई धराशयी बनाउने या चाहिँ हाम्रो विरुद्धमा लागि परे भनेर भाषणमै भनिराख्नु भएको छ। तपाईँको राजनीतिक प्रतिवेदनमा पनि उल्लेख गरिएको छ होइन। अब प्रतिपक्षी काङ्ग्रेसको हैसियत हेर्ने हो भने इतिहासमै सबभन्दा कमजोर छ। यो के भनेको, कसले चाहिँ घेराबन्दी गरे नेकपालाई, सरकारलाई?
यो चाहिँ अब उहाँले कुन इन्ट्रेस्टमा भन्नुभयो, यो घेराबन्दी भयो भनेर हामीले छुट र माफ चाहिँ पाउँदैनौँ है।
त्यो त भोट हाल्ने मान्छेहरूले सुन्यो भने पनि हाँस्ने भयो।
होइन, हामीले छुट र माफ पाउँदैनौँ क्या। घेराबन्दी त हुन्छ नि, किनभने यो ढुङ्गा तपाईँ फलेको आँपमा मान्छेले ढुङ्गो हान्छ, झटारो हान्छ, हाँगै भाँच्छ, सबै थोक गर्छ नि त होइन। रित्तोलाई अहिले काङ्ग्रेसलाई कसैले घेराबन्दी गर्दैन नि त, हिजो उसैलाई घेराबन्दी गर्थ्यो भने हामी अहिले सरकारमा छौँ।
त्यही त तपाईँहरूको जस्तो सरकारमा
त्यसले गर्दा यो योबाट हामी मुक्त छैनौँ, मुक्ति पाउँदैनौँ भन्ने कुरामा हामी स्पष्ट छौँ। अब यसलाई तोडेर जाने हामीले हिम्मत पनि गरेका छौँ, योजना पनि बनाएका छौँ। अब तपाईँसँग योभन्दा एक वर्षपछि फेरि यहाँ भेट भयो भने अब हामीले जनअपेक्षा अनुसारका कामहरू यो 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 अब अहिले पनि छ, अहिले पनि तपाईँको म फेरिस दिनु हो भने दिन सक्छु, तर पनि केही केही नभएको एउटा पनि भएन भने पनि त्यसैलाई तपाईँको उछाल्ने होइन कुरा त गरिन्छ।
यहीँ भेट हुँदाखेरि यो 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 गऱ्यौँ।
त्यो उछाल्ने ठाउँ पनि सकेसम्म मेटेर तपाईँसँग भेट्छु म।
केहीजना केही मन्त्रीहरू त स्थायी कमिटीमा हुनुहुन्थ्यो भनेको निकैजना मन्त्री नै स्थायी कमिटी बैठक स्थायी कमिटी सदस्य हुनुहुन्छ होइन।
हुनुहुन्छ हुनुहुन्छ
उहाँहरूले बारम्बार भन्नुहुन्छ सानसाना घटना जस्तो निर्मला प्रकरणमा पनि के भन्नुहुन्छ नि, यो हामीलाई यो ढाल्ने षड्यन्त्र भइरहेको छ भन्नुहुन्छ, तर जनताले चाहिँ त्यो पत्याउँदैन क्या फेरि।
होइन। एउटा कुरा निर्मला प्रकरण त अब त्यो अलिअलि एउटा निर्मला प्रकरणको बारेमा कुरा गर्दा यहीँ तपाईँको त्यस्तै घटना घटेको छ ललितपुरमा, कोही बोल्दैन कि है। अब त्यो उठाउने कुरा त गरिएको छ, अब त्यो चाहिँ के सही हो त भन्दा निर्मला प्रकरणमा हाम्रो तर्फबाट गल्ती भयो होइन क्या, कमजोरी चाहिँ भयो होला। अब हाम्रो विकल्पमा अर्को सरकार भए चाहिँ के गर्थ्यो? हाम्रा प्रहरीहरूबाट घटनाको अनुसन्धान गर्न केही लापरवाही भयो होइन, लापरवाही भए हामीले प्रहरीलाई कारवाही पनि गरेका छौँ। अब थप अनुसन्धान हुन्छ, अरू कारवाही गर्नु परेमा गरिएला। त्यहाँभन्दा बाहेक चाहिँ हामीले अब उहाँहरूले के लुका अब हत्यारा यो हो भनेर प्रश्न ल्याएर त्यसलाई कारवाही नगरे पो हाम्रो गल्ती त। हामीबाट कमजोरी भयो, किनभने सरकारको संयन्त्र पुलिसले गरेको कमजोरी हामीले जिम्मा लिनु पऱ्यो नि त। कमजोरी भयो भन्ने कुरा हो, तर गल्ती त होइन त्यो, होइन?
यो त एउटा प्रतिनिधि घटना भयो होइन। यो चाहिँ यसलाई कहाँ लगेर जोडौँ भने सरकारको काम कारबाहीप्रति जोडौँ। नेकपाले चुनावमा जाँदै गर्दा भनेको थियो कि सुखी नेपाली समृद्ध नेपाल निर्माण गर्छौँ भनेर।
गर्छौँ,
तपाईँलाई लाग्छ कि यही गतिमा अगाडि बढ्यो भने जनताको चाहिँ यो समृद्धि सुखी हुने काम कुरा तपाईँको प्रतिबद्धता पुरा हुन्छ?
हुन्छ हुन्छ हुन्छ। गतिको बारेमा मैले भने पहिलीबाट हाम्रो संस्था आफै पापै एकता गऱ्यौँ, दुईवटा संरचना हामीले जम्मा गरिसकेकै छैनौँ होइन। अब अहिले सरकारकै कुरा गर्नुहुन्छ भने अब अहिले हामीले सरकारमा आउँदाखेरि एउटा सरकार मात्रै थियो, स्थानीय चुनाव भर्खर भर्खर भएको थियो, स्थानीय उसको अधिकार त थियो तर त्यसलाई के हो त्यो पत्ता अत्ता थिएन। अब प्रदेश सरकार प्रदेशको संरचनै थिएन होइन, प्रदेशको संरचना निर्माण गऱ्यौँ, प्रदेशको सरकार चलेको छ, संहिता क्रियान्वयन गऱ्यौँ होइन, बजेटको हालत त्यही थियो होइन। अब अन्तर्राष्ट्रिय सम्बन्धहरू अलिकति व्यवस्थित गरेका छौँ, अब यहाँभित्र पनि विकासको एउटा गति सुरु गरेका छ। अब यही गतिमा गयो भने हुँदैन भन्ने कुरा मलाई लाग्दैन। तर के भने हाम्रा संरचना अब अहिले भएको के भनेदेखि हाम्रै बिचमा पनि पार्टी प्रतिनिधि र जनप्रतिनिधिहरूको बिचको सम्बन्ध पनि तपाईँको व्यवस्थित बनाउन सकेका छैनौँ, किनभने त्यो संस्थागत छैन होइन। र जनप्रतिनिधिहरूलाई यहाँनिर गल्ती भयो यसरी जानुहोस् भनेर निर्देशन गर्ने संस्था पनि छैन हामीसँग होइन। त्यसले गर्दा केही कमजोरी भए होलान्, तर यो गतिमा हामीले यी सङ्गठन व्यवस्थित गर्ने बित्तिकै होइन यो यही गतिले समृद्ध नेपाल सुखी नेपाली हुन्छ।
अब त्यो चाहिँ देखिन थाल्नुपर्ने, जस्तो सरकारसँग त्यस्तै खालको कार्यक्रम हुनुपर्ने। तपाईँहरू निर्वाचनमा जाँदै गर्दा विदेशमा जाने युवाहरू खाडीमा चाहिँ दुःख पाएका कुराहरू गर्नुभएको थियो होइन। अब त्यो देखिनको लागि त अब एक वर्षमा यति मान्छेले रोजगार पाए, यति चाहिँ मान्छे विदेश जान छोडे भन्ने खालको त डाटा देखिन थाल्नु पर्यो होला नि त होइन।
डाटा देखिनलाई हामीले भर्खर अब अहिले प्रोग्रामहरू ल्याउन थाल्यौँ होइन। जस्तो युवाहरूलाई अब अहिले हामीले शैक्षिक बेरोजगारलाई अब योजना चलाउनुहोस् भनेर ऋण दिने व्यवस्था मिलाइएको छ। विदेशबाट फर्केर आउनेहरूलाई होइन योजना चलाउन ऋण दिने व्यवस्था गरेको छ। अब फुसको घर मुक्त जनता आवास कार्यक्रम भनौँ न, जनता आवास कार्यक्रम छ, सामूहिक आवास र अब एक्लै बस्नेहरूको पनि तपाईँको छानुको व्यवस्था गरिदिने गभर्मेन्टले अहिले व्यवस्था गरेको छ। र अब हामीले अब अहिले पर्यटनको लागि अलिकति योजना बनाएका छौँ, विद्युतको लागि योजना बनाएका छौँ र कृषिका फर्महरू सञ्चालन गर्ने योजना छ। यसो गर्दाखेरि अब यो तथ्याङ्कमा हामी सायद यो आर्थिक वर्षको अन्तिमसम्म अलिकति हामी तथ्याङ्क दिन सक्छौँ होला होइन। सकेन भने मैले भने एक वर्षपछि आउँदा तपाईँसँग म तथ्याङ्कसहित आउँछु। यति युवाहरू चाहिँ
भोट माग्दै गर्दा फेरि सानो सानो कुरा गर्नुभयो पहिले पहिले भनौँ न एक वर्ष अगाडि साना साना कुराहरू, तपाईँलाई हामीले वृद्ध भत्ता 5000 पुर्याइदिन्छौँ, तपाईँका छोराछोरीको स्कुल जाने हक सुनिश्चित गर्छौँ, तपाईँको समाजमा हामी शान्ति सुरक्षा कायम गर्छौँ भन्नुभयो।
भोट भन्यो गर्छौँ
अहिले सरकार बनेपछि चाहिँ ठुल्ठुलो कुरा मात्रै गर्न थाल्नुभयो भन्ने छ कि जस्तो धरहरा जनता 3 वर्ष भयो होइन, भूकम्प गएको 3 वर्ष भइसक्दा मान्छे चाहिँ चिसोमा कठङ्ग्रिएर सुतिराखेका छन्।
होइन। ठुलो कुरा के सुन्नु न,
तपाईँहरू चाहिँ ठुलो ए त्यो त सानो घर हो, ठुलो चाहिँ धरहरा बनाउने भन्नुहुन्छ, मान्छेलाई सानो सानो सार्वजनिक यातायातलाई व्यवस्थित गर्नु छ, रेलको मात्रै कुरा गर्नुहुन्छ भन्ने त तपाईँहरू।
होइन त्यो तपाईँको रियलको मात्रै कुरा गरेको छैन। तपाईँ धरारा बनाउने कुरा गर्दाखेरि अहिले तपाईँको नेपालमा जनताकै घर पनि 65% बनेका छन् होइन। र 32% मान्छे त तपाईँको एग्रिमेन्ट गर्न आएन, उसको धनी पूर्जा नमिलेर तपाईँको त्यो जग्गा घर धनी र ऊ नमिलेर आएको छैन होइन। अब 45% घर बन्दै पनि छन् र जनताका आवासहरू बनाउने कुरामा सरकारले काहीँ रोकेको छैन। उहाँहरूले अब कति भ्याउनु भएको छ, अहिले तपाईँको सबै बनाउनु पर्ने हुँदाखेरि हामीले कालीगढ नपाएका होइन, अब तपाईँको यो समस्याहरू होलान्, तर जनताको आवासहरू बनाउने कुरामा डिस्टर्ब छैन। यसो गर्दाखेरि जनताको बनाइसकेर अनि धरहरा बनाउने अथवा यो प्राकृतिक सम्पदाहरू छन् जुन पुरातात्विक महत्त्वका सम्पदाहरू छन्, यिनलाई चाहिँ त्यो जनताको सकेर बनाउने सँगसँगै लिएर जाने हो नि। धरहरा बनाउने कुरो पनि तपाईँको 3 वर्षपछि भर्खर हामीले थाल्यौँ, बरु ढिलो भयो भनेर हामीलाई उ भइरहेको छ। रानी पोखरी बनाउन सकिएको छैन होइन। र यतापट्टि ध्यान दिएर जनता कहाँ ध्यान नदिएको भन्ने कुरा होइन। तपाईँहरू एकपटक अब यो लाइभ चाहिँ तपाईँको जस्तो मेरै गाउँतिर लिएर जानुभयो भने अहिले मेरो गाउँमा त 80% घर बनाएको छ।
त होइन, जस्तो तपाईँले 32% कुरा गर्नुभयो नि, जोसँग यो प्रक्रिया पुरा गर्ने सामर्थ्य पनि छैन। हिजो तपाईँहरू त्यही जनताका साथ लिएर हामी लड्छौँ भनेर भइरहेको त समकालीन संविधानसँग असन्तुष्टि जनाएर जनताका अप्ठ्याराहरूलाई समाधान गर्नुहुन्थ्यो। आज त्यस्ता समस्याहरू समाधान गर्न रोक्नु
किन यो त मैले भनिसकेँ, जनता आवास कार्यक्रम भनेको के हो त? जोसँग धनी पूर्जा छैन त्यसलाई एक ठाउँमा गभर्मेन्टले जग्गा किनेर सामूहिक आवासको व्यवस्था गर्दैछौँ हामी। जनता आवास कार्यक्रम अन्तर्गत त्यो सम्बोधन गर्दैछौँ, त्यो सम्बोधन गर्दैछौँ र गर्छौँ। त्यो छन्। अब कतिपय चाहिँ त्यहाँ पनि बस्न नमान्ने पनि छन्, सामूहिकमा नजाने पनि छन्, तिनलाई पनि हामीले एउटा घडेरी कतै खोजेर भए पनि त्यो व्यवस्था गर्ने योजनामा सरकार छ। अब यो छानाको समस्या हामी 2 वर्षभित्रमा सबै पुरा गर्छौँ।
अब यो जस्तो 5 वर्षमा 4 वर्ष बाँकी रह्यो होइन, यो 4 वर्षपछि चाहिँ नेकपा योभन्दा बढी आयतनमा आउँछ जस्तो लाग्छ कि तपाईँ चाहिँ डर यी विभिन्न गतिविधिले एक वर्ष त्यसै गइसक्यो, अब ट्रायल गरेर अर्को वर्ष पनि त्यसै जान्छ।
हजुर, यो वर्ष त्यसै गएको छैन, यो वर्ष त्यसै गएको छ भन्ने मलाई लाग्दैन। किनभने हामी पोहोर चुनाव लड्दाखेरि चाहिँ नि म माओवादी नै भएर चुनाव लडेको, अरू साथीहरू एमाले नै भएर हामी चुनावी तालमेल जस्तो संयुक्त उम्मेदवार दिएर आएका हौँ। बिचमा हामीले पार्टी एकता गऱ्यौँ, एकता सकिएन। एकता नसकिएर तपाईँको मैले भने त तला कमिटीहरू विघटन भए, निर्देशन संस्थै छैन, यसले तपाईँको त्यसो भएको छ, तर पनि त्यसै गएको छैन। अघि तपाईँले भने अहिले टक्क क्या जनताले त्यो तपाईँको अहिले तपाईँको धेरै जतिसुकै कुरा बढाए पनि एउटा कुरा हामीले सम्बोधन गर्न नसकेका जनताको अहिले आपत्ति र सबै मिडियादेखि सबैले भने त्यो जनतालाई वृद्ध भत्ताको कुरा हामीले भनेका पनि हौँ, 5000 दिन्छौँ।
देखिने एउटा चाहिँ
अब हामीले कहाँनिर सम्बोधन गर्न सकेनौँ भने 5500 पनि दिन सकेनौँ। यो चाहिँ अलिक कमजोरी नै भयो। र 5000 दिन्छु भने त 5 वर्षमा दिन्छु भनेको नि त, आजै 5000 यही वर्ष दिन्छु भनेको होइन, केही दिएर सम्बोधन गर्नु पर्थ्यो, त्यो नभएको त्यति।
त्यो भएन। अर्थमन्त्रीले त पार्टीमा छलफल नभएर या छलफल भएर आएको थियो कि बजेट सरकारले मन्त्रीका क्याबिनेटका ती सदस्यहरूले मात्रै गरेका थिए बजेट ल्याउने काम चाहिँ।
अब यो चाहिँ लगभग मेरो सूचना अनुसार है, अब भयो होला कुन तहमा म जान्दिनँ, मेरो सूचना अनुसार स्थायी समितिमा चाहिँ भएन है, त्योभन्दा माथि भयो भने मलाई थाहा छैन। र बजेट त्यो दुईजना मात्रै मिलेर यसो गर्नुभयो भन्ने त भएन, उहाँहरूको आफ्नै संरचना होला, संयन्त्र होला, सरकारका के के छन् होइन, सांसदहरूको सुझाव ल्याए होला, के के होला, तर पार्टीमा चाहिँ हाम्रो तहमा चाहिँ भनौँ स्थायी समितिको तहसम्म चाहिँ आइपुगेन
केपी ओली र पुष्पकमल दाहाल प्रचण्ड मिलेर नेकपा चाहिँ यो 70 वर्षको 71 वर्षको इतिहासमा धेरै चाहिँ जुट्ने भन्दा फुट्ने ज्यादा सन्देश दिँदै आएको थियो होइन। अहिले एकताबद्ध छ, फेरि अहिले यो सानसाना असन्तुष्टिहरू सुन्दाखेरि कार्यकर्ता पङ्क्तिको मनमा चाहिँ अलिकति ढुङढुङ गर्ला कि
होइन। अलिअलि होला आतङ्क त, किनभने हामी हाम्रो एकता र फुटको जुटको इतिहासभन्दा फुटको इतिहास अलिक लामो छ, तर पनि हामीले यो ऐतिहासिक काम गरेका छौँ। अब कार्यकर्ताहरूलाई नि मैले यही मार्फत भन्छु, नाट्य हुन्छ, नाट्य हुन्छ, फुट्दैन, फुट्न दिइँदैन।
नाट्य हुन्छ, कार्यविभाजन हुन्छ, सबै मजाले।
कार्यविभाजन हुन्छ। एउटा अवधि आफूले भने जस्तो योग्यता क्षमता अनुसारको जिम्मेवारी पाइएन भने पनि दुःख नमान्नु होला, उपयुक्त समयमा उपयुक्त जिम्मेवारी मिलाइन्छ।
अन्त्यमा चाहिँ यो सरकारको पुनर्संरचना केलाई चाहिँ यसलाई रिकन्स्ट्रक्ट नै गर्ने, यो सरकारलाई फेरि चाहिँ पुनर्संरचना संरचना नै हेरफेरै गर्नेसम्म पनि कुराहरू बाहिर आए, खास चाहिँ यो के हो?
होइन, यो बाहिर हाम्रोबाट भन्दा पनि बाहिरबाट आएको केही हो, बाहिरबाट मिडियाहरूले ल्याएको हो। हुन त तपाईँले कति लानुभयो जान्दिनँ, धेरै बाहिरबाट चाहिँ यो पनि सामाजिक सञ्जाल फेसबुकबाट बढी आउँछ आजभोलि, र हाम्रै वृत्तमा यो कुरो चलेको छैन होइन। र एउटा कुरा के भने होला, काम गर्दै जाँदाखेरि केही मन्त्रीहरूका कार्यशैलीहरूको बिचमा, कार्यशैलीहरूको बारेमा कसैका असन्तुष्टिहरू होलान्, केही कमजोरी पनि भए होलान्। अब त्यसलाई बेला बेलामा अब सचेत गराउने, सच्याउने र जाने कुरा होला। अहिले हाम्रो वृत्तमा कुरो चलेको छैन।
अब साँच्चै अब प्रमाणित गल्ती कमजोरी देखियो भनेदेखि पुनर्संरचना नगर्ने भन्ने कुरा पनि हुँदैन।
हस्, कार्यक्रममा आइदिनु यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ यहाँलाई।
दर्शकबिन, कार्यक्रम सन्दर्भ आजलाई यति नै। तपाईँ जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।